लक्षणको जस्तो छ। यो 117 किलोको मान्छे यहाँबाट। Hello hello, good morning and नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई अस्मिता विक्रम अफिसियल युट्युब च्यानलमा। फाइनली गाइस, आज चाहिँ हाम्रो वैशाख पूर्णेको पूजा छ। हामी चाहिँ अहिले भर्खरै सरेको हुनाले हाम्रो पूजा अहिले यसपालि राखिएन होइन। अब यस पूजा चाहिँ हुन्छ, यस्तो भोग दिने पूजा नै चाहिँ हुँदैन। तर ओहो, कस्तो हल्लिएको यो स्ट्यान्ड किनेको, अलि हल्लिँदो रहेछ यसरी समाउँदाखेरि। यसपालि त्यस्तो पूजासुजा चाहिँ छ, तर भोग दिने पूजा नै चाहिँ राखिएन। म चाहिँ अब बुढी तल पानी लिन गएको छ, मामा घरबाट चाहिँ पूजा झिक्ने छ। तल म अब पूजा आज सामानको कुखुरा सुखुरा लिएर चाहिँ म तलबाट मासतिर फेरि तल गएर फेरि मासतिरै आउनेछु है त गाइस। हाम्रो धारा देख्नु भएको छैन होला तपाईँहरूले होइन। हामी चाहिँ यो माइजूको घर भयो, यही माथि चाहिँ मेरो घर भयो होइन। यहाँबाट यहीँनिर चाहिँ माइजूको घरनिर चाहिँ धारा हो, यहीँनिर हो धारा। काका पनि रहेछ, बुढी पनि छ। हेलो हेलो, पाला होइन, पानी थाप्नु पऱ्यो नि त, पानी छोएर भयो नि। हेलो हेलो काका,
कस्तो देख्नु पर्यो होला, कस्तो देख्नु पर्यो होला यो बिहान।
क्या बोला, क्या बोला?
कस्तो देख्नु पर्यो होला यो बिहान।
तो रुको जरा, सबर करो।
चाहिँ हाम्रो काका हो, रमेशको छोरी हो यो। भाइको पाला होइन, थापिसकेको छ रमेश भाइले। रमेश भाइको छोरी। हेलो नानी।
हेलो भनिदिनु।
काकाले बिहान बिहान। म चाहिँ यहाँ मामाको पसल आइपुगिसकेको छ। अघि धारामा कराउने काका यहाँ दुध लिएर आइरहनु भएको छ, ठिङ्ग उभिएर यहाँ हेरिरहनु भएको। आउनु आउनु, यता आउनु। यहाँ म त आज यहाँ दुध लिएर जानु लाग्नु भयो है। हेलो काका,
बुढा भन्नु कि है?
आरामै हुनुहुन्छ? पानी कति खेप लानु? रुको जरा, सबर करो। काका चाहिँ दुध लिएर जाँदै हुनुहुन्छ। चाहिँ मामाको घरतर्फ लाग्दैछु। पूजाको सामान ठिक गर्दै हुनुहुन्छ अरे माइजूले, ए हजुरआमाले। चाहिँ सबै हाम्रो मामा खलाको। ल सोवास्याङ। हाम्रो सेते मामा, बेली दिदीको घर, सेते मामाको घर, त्यो पनि बेली दिदी घर, यो हाम्रो चितमा दिदीको घर, यता यो हाम्रो मेरो मामाको धनी मामाको घर। च्यासोली माम, धनी मामाको घर, बेली नानाको गोठ। नाना लौ धन्दा लगाइसियो बा। ए चितमा दिदी तल चाहिँ खोर्सानी रोपेर पानी हाल्दैछ। हाम्रो भीमे माइजूको घर, भीमे माइजू तल हुनुहुन्छ हो। माइजू चिया खानुभयो? ए ल ल ल, चितमा दिदी चाहिँ तल पानी हाल्दैछ। यहाँ पानी नपरेर तनाव छ, हिजो खोर्सानी रोपेछ। अब यहाँ चाहिँ हाम्रो मामाको घर, पुरानो घर। यो घरको विशेषता चाहिँ म जन्मिएको सालमा बनाउनु भएको अरे, त्यही भएर म बलियो छ यो। हजुरआमा कता हुनुहुन्छ त खोइ?
चिया खाँदैछु, चिया।
ए हजुरआमा त चिया पो खाँदै हुनुहुँदो रहेछ। पूजाको सामान ठिक लाग्यो अरे? हाई, पूजाको सामान नि ठिक गरिसक्नु भएको रहेछ। 5 रुपियाँ पैसा, धुपसुप, यो सबै ठिक पारिसक्नु भएको रहेछ। अब चाहिँ पूजा लिएर हामी घरतिर लाग्छौँ माथि। आज एउटा विशेषता चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, मैले देवीको थान मात्रै भनेको थिएँ, मैले देवीको थान तपाईँहरूलाई देखाएको थिएन। देवीको थान देखाउने छु है आज। हाम्रो देवीको थान कस्तो छ वरिपरि, पूजा लिएर जाँदाखेरि हामी देवीको थान पनि देखाउनेछु है त गाइस। हजुरआमा चाहिँ घरबाट पूजाको सामान लिएर पसलतर्फ आइसक्नुभयो। तिग मेन्दर छु।
छाइ।
त्यो फुलको नामै थाहा भएन। हजुरआमा आइसक्नु भएको छ। भाले चाहिँ यहाँनिर छ। एकछिनपछि हामी भाले समाउँछौँ है त। हामी भाले समाउने तर्खरमा छौँ। बडा बडावाला भाले आउँदैन आइज भाइ भनेर यो यस यिनीहरूकै जोडी हो यो। यिनीहरूकै जोडी हो। अनि आफ्नो छेउमा त्यो स्वाद छ फिला हो त्यो निक्लियो। यसले उजो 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 हो थियो नि थियो नि
नानी।
सुनिन्न सकेन बाबु यसले फिले च्याको फिला फिले छ च्याको हो जस्तो वर लाउँ बस माथिबाट समाउ भाइ।
कस्तो
चन्नै छे चुनिन्न चुनिन्न। यही हो यही हो यही हो। अब यसलाई धुनुपर्छ, खुट्टा धोएर मात्रै मन्दिरमा लानुपर्छ हाम्रो। पर्सिनुपर्छ। एकै चटमा पर्छ यार यो भाले त।
है।
है पर्छ भए त तिरमा पर्छ ल। ओ श्रीकाली देवी रक्षा गरौँ।
श्रीकाली देवी रक्षा देवी।
अब एकचोटि यो पर्सिनुपर्छ भाइ। खतरै पर्स्यो खतरै पर्स्यो यो, खतरै पर्स्यो खतरै पर्स्यो। काङ्खी काङ्खी माम। हामी चाहिँ हामी भाले बोकेर इन्दिरानी, हाम्रो काली बहिनी, म चाहिँ भाले बोकेर अब मन्दिरतर्फ लाग्दैछु। हाम्रै घर हुँदै जाने हो मन्दिर पनि। हेलो भाइ, पूजा गर्न आएको? ए भाइ माइजी अलि मोटो हुनुहुन्छ, हिँड्न सक्नु भएको छैन। हामी देवीथान प्रवेशद्वार यो। अस्ति नै मैले एउटा भ्लग ल्याएको थिएँ, अदुवा रोपेको बारी यही हो। अदुवा उम्रेको छैन, घाँस उम्रेको छ होइन, अदुवा अहिले उम्रिँदैन होला। अब हामी देवीथान प्रवेशद्वारतर्फ लाग्दैछौँ गाइस। कस्तो गर्मी, थकिने गाइस थकिने। अब यो देवीथान प्रवेशद्वार हेर्नुहोस् है, आज म फुल भिडियो देखाउनेछु तपाईँहरूलाई। देवीथान यो खानेपानी ट्याङ्की हाम्रो यो पुरानो। आज बोका पूजा पनि रहेछ दाइहरूको, यहाँ बोका छ। नभए जाउँतिर जाउँ विजयले चाहिँ भाले बोकेर घुम्छ पूजाको सामानसहित। यहाँ दाइहरूको पूजा सुरु हुँदैछ। यता बोका भाकल छ, प्लस उता भाले छ। आज सबैजनाको भाले र बोका पूजा छ है त। यो बर पिपल हो हाम्रो होइन। अनि यो चाहिँ हाम्रो प्रवेशद्वार हो। यो कस्तो भने यो जरो चाहिँ हाम्रो पिपलको हो होइन, यो जरो फेरि बरको हो होइन। अनि यो जरो पनि बरको हो, यताको यो जरो पिपलको हो। ठुल्बा नमस्ते। हाम्रो ठुल्बा पुजारी हुनुहुन्छ, हाम्रो ठुल्बा पनि आउनुभयो। अब यहाँ बाघ, यो पहिला बनाएको यो बाघ हाम्रो, यो चाहिँ यो पनि बाघ हो। हाम्रो ठुल्बा चाहिँ पुजारी बा हुनुहुन्छ। हाम्रो ठुल्बा आइसक्नु भएको छ। अब म भित्र देउता देखाउनु, तर अब हामी भित्र छिरौँ। यहाँबाट चाहिँ अलच्छिन मान्छे छिर्दैन भन्ने एउटा पहिलाको भनाइ छ। छिर्नुपर्ने चाहिँ यहीँबाट हो। अब दाइ पूजा गर्दै हुनुहुन्छ।
आउने मान्छे मलाई अलिकति जानकारी गर्नु पर्दैन।
श्री
मैले त भाइलाई भनिरहेको थिएँ।
कालिका देवी,
कसलाई?
लसीलाई।
यो
लसेवा बसेर फम्मा लसेर भएर के गर्नु?
यहाँ हाम्रो श्री कालिका देवी। अर्को हाम्रो यहाँ सातवटा देउता छ हाम्रो
ए पहिला त गणेशले पो त है।
गणेशको पूजा गर्ने, त्यताबाट आएर शिवजीको वरिपरिको पूजा गर्ने, अनि देवीको हजुर
यहाँ। यो शिवजी होइन त हाम्रो, यो यता नि शिवजी होइन, यो शिवजी।
शिवजी बिहान शिवजी, उहाँ पर पनि शिवजी।
अनि यहाँतिर हाम्रो अनि हाम्रो गणेश यता पनि पूजा छ हाम्रो। यहाँ चाहिँ गाइज हाम्रो भाइ पनि आइसक्यो, हाम्रो युवा भाइ पनि आएको छ पूजा गर्नलाई। यता हाम्रो यो शिवजीको ठुलो मन्दिर छ, यहाँ मन्दिर छ ठुलो। यो हाम्रो 1.5 लाख लिटरको ट्याङ्की हो। यहाँ चाहिँ अब पानी आउँदैछ। यहाँबाट चाहिँ सर यो वाल लगाएको छ, पहिला वाल लगाएको यो वरिपरि हाम्रो। अब यहाँ पूजा गर्ने भिडभाड भइसकेको छ। मैले तपाईँहरूलाई भर्खरै भित्रै देखाएँ। विजय भाइ यहाँबाट छिर्दैछ। अलक्षिण मान्छे छिर्दैन भन्थ्यो, यो लक्षणको जस्तो छ। यो 117 किलोको मान्छे यहाँबाट अलिकति दुलो मात्र देखाएर छिर्यो भाइ। खतरा तरिकाले छिर्यो यो छिर्नु चाहिँ। वाह, छिर्यो भाइ, छिर्यो छिर्यो।
बाइक
भाइले चाहिँ स्कुटर किनेको उपलक्ष्यमा चाहिँ यहाँ लड्डु चढाउँछु भनेको थियो अरे।
शिवजी भगवान्लाई,
शिवजी भगवान्लाई लड्डु चढाउँछु भने भएर भाइको भाकल चाहिँ पुरा गर्न यहाँ लड्डु चढाउन आएको छ है गाइज।
नाङ्दिनै ल।
ल भित्र पनि जाँदैछ यो भाइ। पूजा आजा हुँदैछ। यता चाहिँ गणेश भगवान्को पनि लड्डु चढाएको छ, लड्डु चढाइरहेछ। ए ए ए ए ए
प्रसाद चोरी खाएको,
प्रसाद
प्रसाद चोरेर पनि खानुपर्छ अरे भन्ने कुरो सुन्ने आऊ मैले।
एउटा लड्डु खाने चाहिँ उहाँ हो अहिले होइन। चाहिँ हाम्रो भित्रको दृश्य हो। यो चाहिँ कस्तो भने यो पुरै यो आउँदैन है, यो पर्सि आउने निकर्सी आउँछ। यो चाहिँ जरै जराले भरेको छ। अनि यहाँ छ पिपलको रुख।
हाम्रो यहाँ चाहिँ
पहिला चाहिँ हाम्रो यहाँबाट घुमेर यहाँबाट उता जाने ठाउँ थियो, यहाँ छेक्नु भएको रहेछ।
शक्तिशाली हो।
यो पिपलको रुखनिरबाट उता जाने ठाउँ थियो।
मैले दिइरहन्छु नि।
दाइले चाहिँ अघि लड्डु खानुभएको थियो, सुर्ती सुत्दै लिएर कोकाएर बाहिर भर्खर खोकी खोकी आउनुभएको।
सालको पातै पाउँदैन, त्यो मुटु नै देखिरहेको थियो।
चाहिँ लास्टै छिप्पेको रहेछ। यो बाबुको भाले हो, खतरा छिप्पेको रहेछ यार। छडी नै यस्तो भएछ है, छडी यस्तो भएछ है, छडी यस्तो भएपछि छिप्पेको हुन्छ भाले। अब हाम्रो बाहिरको काठमारको पूजा सुरु छ।
अड्किसक्यो ऊ, अड्किसक्यो लड्डुले अड्किसक्यो।
लड्डु खाएको यो अड्किसक्यो यो भाइ।
अड्केको हो।
यहाँ चाहिँ पूजा आजा छ भन्ने कुरा थाहा पाएर मेरो बुढी पनि यहाँ हत्ता नपत्ता पानी बसारेर आइसकेको छ गाइस। आज दाईहरू देखेर लजाउने कार्यक्रम यसको। दाई पनि होइन, यतिखेर छु अङ्कल पर्छ, थिङ थिङ अङ्कल पर्छ। अब बाहिर खोइ काठमार सुरु गर्नुपर्ने। यो भाइ चाहिँ बोकासँग जुतिरहेछ यो चाहिँ। ल क्या जुतेको हेर, खेलेको हेर यसले।
बिजुली पनि काटिदिने रे बोका।
यो चाहिँ हाम्रो प्रकृतिले भरेको भरिपूर्ण नै छ। यो चाहिँ हाम्रो यो पिपलको बोट पर पुगेको छ। यता चुकाको रुखहरू छ यस्तो खालको। हामी सानो शक्तिशाली हो, हामी सानो हुँदाखेरि पनि यस्तै थियो।
शक्तिशाली हो हाम्रो देवी थान। हामी सानो हुँदाखेरि माथि टुप्पो चढाएको थियो।
टुप्पो टुप्पो चढेर सोही सोही खेल्थ्यो। यो हामी सोही सोही खेल्ने हाँगा एउटा यहाँ भाँचिएको छ। हामी यहाँ पहिला बच्चामा यो हाँगा यहाँबाट सट्ट यहाँ परसम्म गएको थियो, यहाँ सोही सोही खेल्थ्यो हामी। अनि यहाँबाट हेर्नुहोस्, यो हाम्रो यो देवी थान एकदम शक्तिशाली देवी थान हो। यहाँ चाहिँ हाम्रो भद्रगोलका माने हाम्रो योभन्दा अगाडिको अस्तिको योभन्दा अगाडिको दुईवटा भिडियोमा चाहिँ हाम्रो सुजी सरले भाकल राख्नु भएको छ, उहाँको मनको भाकल राख्नु भएको छ। अनि यहाँबाट त्यो अघि मैले खिचेको बुढाहरू। यहाँनिर चाहिँ हाम्रो बलि दिने ठाउँ हो गाइज होइन। यहाँनिर चाहिँ हाम्रो बलि दिन्छ अहिले। फेरि पनि मैले एकचोटि घुमाउन चाहेँ। एकदमै हेर्नु नि यो चुकाको रुख, यो हाम्रो खानेपानीको पाइपहरू पनि यता छ। अब खानेपानीहरू घर घरमै धारा आउँछ भन्ने कुरा छ गाइज होइन। अब यस्तो खाले गएको छ नि त, यस्तो खाले गएको छ। यो यहाँनिर चाहिँ मेरो जग्गा पर्थ्यो कि होइन। मैले यो वाल लाउने बेलामा मलाई चाहिँ इन्द्र दाइले फोन गरेर अनि यहाँनिरसम्म मेरो जग्गा पर्थ्यो, यहाँबाट यहाँसम्म। अनि यो जग्गा दान चाहिँ मैले गरेको हो। अब यो जग्गा दान चाहिँ ढुङ्गा मच्छर हुन्छ भन्ने सुने मात्रै थियो, त्यो चाहिँ गफै मात्र रहेछ जग्गा दान गर्नेहरूको। मैले अरू केही सहयोग गरिनँ, यो जग्गा चाहिँ मैले दान गरेँ हो। पूजाको लागि यो भित्रदेखि पूजा गर्दै माथि आइसकेको छ। अब त छिर्नु पर्दैन, भित्र ढुक्कै छ यो। बोका पर्साउने कार्यक्रम, यो पर्सेपछि यसलाई काटिन्छ अनि त्यसपछि भाले काटिन्छ। र सुनिता बहिनीले नि पूजा ल्याइसकेको छ भर्खरै।
पर्सि
यहाँ चाहिँ हाम्रो पूजा कार्यक्रम सुरु भयो। अब यो बलि दिने चाहिँ बाहिर हो, हाम्रो कान्छा दाइले बलि दिँदै हुनुहुन्छ।
भाले ठुलो छ, हातमा राखेर काट्न नसकेपछि खुट्टाले टेकेर काट्दै हुनुहुन्छ उहाँले। टाउको उता राख्नुपर्छ एकछिन, टाउको उता राख्छ एकछिन। रगतै रगत गयो टी सर्टभरि। पूजा कार्यक्रम चलिरहेछ। यता हाम्रो भाइले चाहिँ लड्डु खानालाई आह्वान गरेपछि हामीले नाइ भन्न सकेनौँ। लड्डु एउटा हातैले झिकेर खाइदिए है त। लड्डु ल बधाई छ भाइ स्कुटर किनेकोमा।
लड्डु।
उत्तम। खाना भनेपछि यो पनि अघि सर्छ। विजय भाइले चाहिँ भाले झिकेर लिएर आउँदैछ। भाले बोकेर जाने मिस्टर यहाँ हुनुहुन्छ, सिस्टर। Hello hello
hello.
अनि भाले बोकेर हामी अब गएर भूत लगाउने कार्यक्रम सुरु गरिहाल्छ। पकाएर खानु पऱ्यो नि त्यसै छिटो। टाउको मैले बोक्छु, त्यो टाउको चाहिँ मैले बोक्ने हो, भाले यसले बोकेर अब हिँडिसक्यो। हामी गयौँ है गाइस। आइ हुन्ने बेला चाहिँ तल भेटौँला, बाई बाई। ओके छ त, भाले लिएर आउँदैछ। नाना वारी मोइबा दिदीहरूको चाहिँ बारी जोतिराखेर हरि भाइले। चिसो भए आउनुहुन्थ्यो, हामी पानी चिसो भए खान आउनुहुन्थ्यो।
हजुर।
हामी त चिसो पानी खाँदैन। अनि भाले कुखुरा झुन्डाएर आइसकेको छ। सानो काली यहाँ पुगेको छ। ऊ काली ए पूजालाई स्याबा आइन चुबर च्यागम तिरम चुबर च्याले। हाम्रो यो धने मामाको छोरी हो, पूजा गरेर आएकी। भ्यू हाम्रो चाहिँ यो ब्लु स्काई भ्यू। अब हामी यहाँ पसलनिर आइपुग्यौँ। पसलनिर view blue sky view. भाले पसलमा आइपुग्यो। अब यहाँ पानी तताउँदैछ कि छैन हेरौँ। आगे खै यहाँ पानी तातिसकेर चाहिँ यहाँ इलेक्ट्रिक कुलो थिच्ने खोइ पानी तातेर नि झिङ्रिसकेछ। अब यसलाई फेरि तताउनु।
यो
पैसा
2-3 किलो।
विजय भाइको न्यू बाइक हो, न्यू बाइक। अब यो बाइकको लागि अनि यो अब यो त्यहाँ फुट्दैन, यहाँ अगाडि राख्नुपर्छ पक्का।
दाइलाई लाउनु हुँदैन।
यो खतरा केलाउँछ यसले कुखुरा चाहिँ होइन। यो कुखुरा केलाउने प्रतियोगितामा गयो भने यसले अवार्ड जित्छ। कुखुरा चाहिँ खतरै केलाउँछ, एउटा भाले त खतरै केलाउँछ यसले। कुखुरा झर्काउने तयारी भइसक्यो हाम्रो गाइस। भले भले भले। आन्द्रा भुँडी ओ ल ल ल भाइ।
5:30।
पखाल्ने कार्यक्रम। आन्द्रा भुँडी हो, मासुभित्र लागिसकेको छ। मासु काट्ने तयारी हाम्रो झन्डै लाङी। खोल्दर टाउको गाइज, टाउको दामी छ टाउको। यहाँ हाम्रो मासु काटिसकेको छ। अब यत्रो मासु भइसकेको छ, टाउको यहाँ छ।
मासु रेडी।
अब यसलाई पकाउने तयारी।
त्यो राख्नु छ, म चाहिँ यहाँ राखिदिन्छु मासु।
हामीले खोलाबाट ल्याएको माछा हो यो, हामीले चाहिँ खायौँ। माइजूहरूको चाहिँ यसरी सुकाएर राख्नु भएको छ। मेथी, प्याज भुट्दैछौँ हामी, प्याज। मसला। यता पनि छ। यो चाहिँ पिनेको मसला, यो रेडिमेड मसला। पाक्यो मासु, पाक्यो गाइस। ए मासु पाकिसकेको छ, अब एकछिनमा खाने तयारी। हम खाना खाते हैं।
हिन्दी नबोल्ने, गाली गर्नुहुन्छ फेरि।
कसले?
छप्री भन्दा।
तातो।
खै चापारै हुन्।
आपा थोबो। झ्याउँदैन।
अबै टाउको त
मान्छेले किनी किनी खान्छ।
टाउको साह्रै टेस्टी हो मेरो चाहिँ, मिठो लाग्छ मलाई टाउको है। कति साथीहरूले आन्द्रा नखानु भन्नुभएको थियो, मलाई मनपर्छ, मैले खाइदिएँ।
टाउको भन्दा बाहिर ठुलो होला।
अब रोड छेउ होटल हो। त्यो टाउको चाहिँ लास्टमा खाने हो गाइस, होइन?
साह्रै घाम लाग्यो।
ल्याउनु हो।
कम।
के हालिदियो यसले मलाई? मासु हालिदिन्छ त, माया गर्छ धेरै। सोलो नि ढेक चल्दा धेरै मार्क्याम। सोलो नि ढेक चल्दा धेरै मार्क्याम।
किन?
बोक्दा लारी।
मजा आइरहेछ आज।
कान भएको छ। तपाईँलाई चाहिन्छ?
अझै खुला व्यवस्था के सर्भिस चलाउनु।
तरकारी ल्याएन भाइले।
सुबजा तावरा हुन्छ।
त्यति भए पनि धेरै हुन लाग्यो मलाई त।
जते बुझ जाबेन छियो जिन बिजो। ताते मि हङ्गिन दिके ताजी घर ताजी।
च।
अरे खाली। सदा बेगी कान कम कम दाम।
त्यही त।
सोजाङी।
कान। खाना खाउँदै तिमी? तिक जे चरम आवान्दा मिको।
हजुर।
टिम फेरि बिचरी मुला। थेबरी मुला।
काउन्टर।
अब पाला है टाउको।
यति बेलासम्म खाना पाकेन दाइहरूको।
नानी कान भयो?
टाउको खाने त?
खुकुदामै खाले म।
सिउर भालेको। मजा आइरहेछ।
साइले त नौजा बेली आराम त
काङ। काङ यो कि नानी?
हजुर।
काङ।
मगाइ मगाइ चम्मा त तानी दार्नु जाला। साइ साइ मान्छे जाला। खबर त
हजुर।
फोन लाबा?
ममता निम्तो या 11 11 गते।
खाना खै हौ भिजु।
खाना। ए।
भाइलाई फोन लाग्यो, भाइलाई फोन लाग्यो।
काङ होला नि गरौँ है काङ घर ल्याम्प बजेर हो मिसिङ खा जान चुई खानु करिजाल।
साँच्ची भनेको तपाईँलाई?
भने।
भने होला सायद। फेरि त्यो सरहरू कसरी बनाएन फेरि।
हो।
सरले त पाङ माऱ्यो।
मैले खाइसक्यो, यहाँनिर बुढीले खाँदैछ है। हड्डी अड्क्यो। लोकल भाले खाँदा त त्यता क्यामेरा फर्काउँछ भनेर त्यो पहिल्यै उता फर्किँदो रहेछ। उता माम खाइरहनु भएको छ, यता बुढी खाइरहेछ। मैले यता भर्खरै खाएर सिद्धाएँ होइन, टाउको खाएर सिद्धाएँ। यो यहीँ देखिसकेँ।
कसलाई भाइलाई देखेको होला।
आज थम्बनेलमै यसको बस्छ। यहाँ अड्क्या पनि खाइदिएँ मैले त अलिकति मासु। ओके, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको लागि म छुट्छु। Okay guys, bye bye.
Asmita Bikram Official. Please subscribe my YouTube channel. Thank you.